दर्शकबिन नमस्कार। दर्शकबिन, भूपेन्द्र भुन्टीसँग राम्ररी बोली पनि रहेका छैनन् र यता भुन्टीकी आमालाई घर ल्याइसकेका छन्। दुर्घटनामा परेको केटाकी श्रीमतीले पैसा लिन भनेर भुन्टीकै घरमा आएकी छन्। यता भूमिकाको घरमा फेरि भूमिकालाई केटा माग्न आएको छ। अब आउने भागमा के हुन्छ होला त? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई भुन्टी सिरियल कस्तो लाग्यो त कमेन्ट गरिदिनु होला। अब लागौँ आजको भिडियोतर्फ। दर्शकबिन, भूपेन्द्रको र भुन्टीको सम्बन्ध फेरि बिग्रँदै गएको छ र अहिले एकदमै चिन्तित भएका छन्। एकातिर बिजनेसमा घाटा लागेको पैसा दाइलाई कसरी दिने भनेर र अर्कोतिर त्यो आइमाईलाई पैसा कसरी दिने भनेर उनी एकदमै चिन्तित भएका छन् र भुन्टीसँग एकदमै झर्किएर बोलिरहेका छन्। यता भुन्टीकी आमालाई घर ल्याइसकेका छन्। भूमिकालाई माग्न केटा पनि आइसकेका छन्। यता भूपेन्द्रको दाई पनि एकदमै तनावमा छन्। दुर्घटनामा परेकी केटाकी श्रीमती घरमै आएर भूपेन्द्रसँग पैसा मागिरहेकी छन्। भुन्टीले उनलाई सम्झाउन कोसिस गरिरहेकी छन्, तर भने उनी मानि नै रहेकी छैनन्। दर्शकबिन, अब आउने भागमा के हुन्छ होला त? आफ्नो विचारहरू अवश्य कमेन्ट गरिदिनु होला। आजलाई यति नै, मिलौँला अर्को भिडियोमा।